श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीमदनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। तत्तेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिनीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शिरसा नमामि। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचरविनाशकरं नमामि। जयत्यति बलो रामो लक्ष्मणश्च महाबलः राजा जयति सुग्रीवो राघवेणाभिपालितः। श्री गोदारंगनाथ भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री रुक्मिणी कृष्णचंद्र भगवान को, श्री विष्णु पुराण यज्ञ को, श्री जगद्गुरु भाष्यकार रामानुज स्वामी जी महाराज को, श्री वाना मामले रामानुज जीयर स्वामी जी महाराज को, समस्त पूर्वाचार्यहरू को, श्री समस्त भागवत मंडली को।
श्री स्वामी महाराज को।
जय।
अघि हामीहरूले गोविन्द ब्रह्मचारीजीको मुखबाट पनि सुन्यौँ, बडा राम्रो प्रसङ्ग सुनाउनु भयो उहाँले। भगवानले के मान्नुहुन्छ? कसैले मागे भने, भगवानसँग मागे भने उनीहरूको आफूलाई कृतज्ञ मान्नुहुन्छ। यिनी मेरो प्रति बडा कृतज्ञता गरे यिनले। त माग्नै पर्यो भने पनि साँच्चै नै हो, भगवानैसँग माग्नुपर्छ हामीले। यद्यपि हाम्रो भगवान सर्वज्ञ हुनुहुन्छ, नमागिकन पनि दिनुहुन्छ, अरूलाई पो लोकमा चाहिँ कसैले जान्दैनन् र माग्न पर्ने हो, तर भगवानले त सर्वान्तर्यामी, मनमा इच्छा भए पनि प्रभुले जान्नुहुन्छ। ध्रुवजीको मनमा इच्छा थियो स्तुति गर्न पाए हुन्थ्यो भन्ने कुरा, अलिकति मनले चाहिँ यसो कल्पना गर्नुभएको, भगवानले तुरन्त कपोलमा छोइदिनु भयो शङ्ख। त्यस्तै प्रकारले भगवानले चाहिँ गोविन्द ब्रह्मचारीजीले भन्नुभयो कि भगवानले माग्ने, आफूसँग माग्नेवालाई उदार भन्नुहुन्छ। लोकमा त जसले दिन्छन् त्यसलाई उदार भनिन्छ, बडा उदार व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ के भन्छन्, बडा खर्च गर्नुहुन्छ, राम्रो काममा दिइरहनुहुन्छ भन्छन्। तर भगवानले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि माग्नेवालालाई उदार भन्नुहुन्छ। उदाराः सर्व एवैते, के अरे माग्नेवाला के अरे चार प्रकारको भक्त छन् होइन, आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। ज्ञानीलाई त भगवानले आत्मा नै भन्नुभयो। प्रियो हि ज्ञानिनोत्यर्थम अहम सच मम प्रिय, यो पनि आउँदछ। ज्ञानीहरूको लागि म अत्यन्त प्रिय छु र अनि ज्ञानीहरू पनि मेरो लागि प्रिय छन्। ज्ञानी त्वात्मैव मे मतम। त्यस्तै प्रकारले अरूलाई भगवानले उदार भन्नुभयो। आर्त जिज्ञासु अर्थार्थी। आर्त भनेका जो पीडित छन्, सबै प्रकारले पीडित भएका छन्, रोगले पीडित छन्, कोही कोही के छन्, तिनीहरूले पनि भगवानसँग पुकारा गरे भने भगवानले ओहो अन्त नगरे कमसेकम मसँग आए। एउटा राम्रो चाहिँ राजाको छोरो, धनी राजाको छोरो, चक्रवर्ती राजाको छोरो राजासँग नमागेर अरूसँग गएर मागिदियो भने राजालाई कस्तो चाहिँ ऊ लाग्छ, के लाग्छ, मनमा खराब लाग्छ कि लाग्दैन? ओहो। अथवा एउटा राम्रो सम्पन्न पितालाई त्यो छोराले अन्त गएर मागिदियो, आफ्नो पितासँग मागेन भनेदेखि के लाग्छ, मन उनको अप्रसन्न हुन्छ, माग्नै पर्थ्यो, मौसँग मागेको भए हुन्थ्यो, किन अन्त गएर मागेको होला भनेर भन्छन्। त्यस्तै प्रकारले हामी त सब भगवानका पुत्र हौँ, त्यस कारण माग्नै पर्छ भने पनि भगवानसँग माग्नु पर्दछ। यद्यपि भगवानले नमागिकन दिनुहुन्छ प्रभु त, भगवान त सर्वान्तर्यामी, भक्तलाई के आवश्यकता परेको छ जान्नुहुन्छ, उहाँले त नमागिकन आवश्यकता चाहिँ दिनुहुन्छ, जति आवश्यकता छ त्यति दिनुहुन्छ, यो त निश्चित छ, माग्नै पर्दैन भगवानले भगवानसँग भनेर यस्तो पनि आचार्यहरूको मत छ। हाम्रो यतिराज स्वामीले पनि बडा राम्रो राम्रो चाहिँ के भन्छन्, आज रङ्गनाथ भगवान कृपा गरेर यहाँ आउनुभएको, उहाँ त चाहिँ के भन्छन्, गयो दर्शन गर्न भने लाइनमा 2.5 घन्टा 4-4 घन्टा पनि लाग्छ अहिले रङ्गनाथ भगवानका। पहिला हामीहरू जाँदाखेरि त्यस्तो लाग्दैन थियो, अहिले त यता देखेँ 4.5 घन्टा 4 घन्टा, अलिक टिकट काट्दा पनि 2.5 घन्टा 2 घन्टा लाग्ने। अनि वेङ्कटाद्रिमा त 14 घन्टा पनि लाग्छ कहिले कहिले, त्यस्तो लाइनमा पनि हामीले दर्शन गरिरहेका छौँ। त्यहाँबाट चाहिँ उहाँ गयो भगवान्को अगाडि पो पो भनेर चाहिँ फेरि अगाडिदेखि के गर्छ, निकालिदिइहाल्छ। यसो भगवान्को झुलुक्क पनि दर्शन गर्न पाइँदैन भनेदेखि त्यस्ता भगवान दक्षिण भारतबाट उत्तरमा आएर हामीलाई कति कृपा गरेको होइन। यहाँ हामीले चाहिँ नजिकको तीर्थ हेला भने जस्तो भगवान त यहाँ नजिकमा आएर बस्नु भएको छ कृपा गरेर उहाँबाट आएर। हिजो पनि एउटा प्रसङ्ग आएको थियो नि, कलियुगमा चाहिँ टाढा भएको तीर्थलाई चाहिँ जान्छन् गरे नजिकको तीर्थलाई तीर्थ सम्झँदैनन् भनेर चाहिँ आएको थियो। श्री पराशरजीले उसलाई मैत्री ऋषिलाई बताउनु भएको थियो। त्यस्तै साँच्चै नै रङ्गनाथ भगवान यहाँ आएर विराजमान हुनुभयो। हामीहरू कति सालमा आएको, 50 सालभन्दा पनि पहिले एकपटक आएको जस्तो लाग्छ। हामीहरू धेरै पहिले भगवान अलिक तल हुनुहुन्थ्यो कि त्यति बेला कसो तल हुनुहुन्थ्यो। चैतको महिना अति जाडो भयो त्यति बेला, चिसो भयो।
धेरै चिसो, बिहान उठेर नुहाउन चाहिँ पानी छुनै नसकिने, चैतको महिना थियो त्यसलाई, तर धेरै चिसो, त्यो हावाहुरी आउँदैछ। अच्छा, अब बेलै यस्तै हो यो त, अलिकति हावाहुरी पनि आउने बेलै हो। ल अब आउँ हामी आफ्नो प्रसङ्गमा। यहाँ विष्णु पुराणको प्रसङ्ग चलेको छ। ऋषिमुनिहरूले भन्नुभएको छ, यन मुहूर्तम क्षणम वापि वासुदेवो न चिन्त्यते सा हानि तन्मह छिद्रम सा भ्रान्ति सा च विक्रिया। जुन मुहूर्तमा जुन क्षणमा भगवानको चिन्तन गरिँदैन सबभन्दा ठुलो हानि त्यही हो। हाम्रा ऋषिमुनिहरूले के बताउनु भएको छ? यन मुहूर्तम क्षणम वापि वासुदेवो न चिन्त्यते, जुन मुहूर्तमा जुन क्षणमा भगवानको चिन्तन गरिँदैन सा हानि, सबभन्दा ठुलो हानि त्यही हो। तन्मह छिद्रम, त्यहीबाट पनि दोष पाउँछन्, फेरि छिद्रमा पाएपछि सबै दोषहरू प्रवेश गर्छन् त्यहाँ। त्यस कारणले हर हमेसा हामीले व्यवहारमा पनि सबैतिर भगवानलाई नै चिन्तन गरेर नै सबै गर्ने हो। संसारमा रहँदाखेरि प्रभुलाई नभुल्ने। यो संसारमा सबै अरू व्यवहार कर्म गर्दा पनि हामीले भगवानकै कार्य गरेका छौँ भन्ने, यही घरको व्यवहारमा पनि भगवानकै म सेवा गरेको छु, बालगोपाललाई चाहिँ के भन्छन् पालन गर्दा पनि म भगवानकै सेवा गरेको छु, नाति नातिना यी पनि के हुन् भगवानका हुन् भनेर यही भावनाले चल्नु पर्दछ। अब भगवानका लीला बडा विलक्षण छ। पूर्व प्रसङ्गमा बिहान हजुरहरूले सुन्नुभएको थियो, भगवानले रुक्मिणीजीलाई लिएर जानुभयो द्वारकामा र ब्राह्म विधिले विवाह गर्नुभयो भन्ने कुरा बताइसकेको थियो। त्योभन्दा पूर्व रेवतीजीको पनि विवाह भयो, बलरामजीको। अझै भगवानको धेरै विवाह बाँकी छ, विवाह गराएर पनि सकिन्छ कि सकिन्न? कति हो? 16,108 हो नि होइन? अब अलिअलि गनाइदिउँ। जाम्बवानकी पुत्री थिइन् जाम्बवती। अब सबै लम्बे विष्णु पुराणमा पनि सूक्ष्म रूपमा नै बताउनु भएको छ। जाम्बवतीसँग पनि भगवानको विवाह भयो। सत्राजितकी पुत्री हुनुहुन्थ्यो सत्यभामा, सत्यभामासँग पनि भगवानको विवाह भयो। सत्यभामा भूमिको अंशले अवतार लिनुभएको थियो। त्यस्तै प्रकारले कालिन्दी, कलिन्द पर्वतबाट आएकी यमुनाजीकै नाम कालिन्दी हो। कालिन्दीजीले पनि भगवानलाई नै पति रूपमा वरण गर्नुभयो। चारवटी हुनुभयो। अनि एक मित्रविन्दा, श्रीमद् भागवतमा विस्तारपूर्वक दिएको छ यसो, उहाँसँग विवाह भयो पाँचवटी।
अर्की नाग्नी
नाग्नजिती माने सत्या, नग्नजितकी पुत्री, ऊ नाग्नजिती ठिकै हो, हजुरले भनेको ठिकै हो।
सत्य सत्य
नग्नजितकी पुत्री थिइन्, नाग्नजिती भनिएको छ। सत्या पनि नाम थियो अर्को। सत्यासँग पनि विवाह भयो, भद्रासँग पनि विवाह भयो, लक्ष्मणसँग मत्स्यवेद गरेर भगवानले, जस्तै अर्जुनले मत्स्यवेद गरेर द्रौपदीलाई प्राप्त गर्नुभएको थियो, त्यस्तै लक्ष्मणलाई पनि भगवानले प्राप्त गर्नुभएको हो।
लक्ष्मण।
अष्टपटरानीहरूको त विवाह यो भगवानले गर्नुभयो। अब 16,100 छ, यो कसरी भयो त्यत्रो भन्दाखेरि अब प्रसङ्ग आउँदैछ कि द्वारवत्यां स्थिते कृष्णे शक्रस्त्री पूर्वनेश्वरः आज गामथ मैत्रेय मत्तैरावत पृष्ठगः। द्वारवती पुरीमा भगवान विराजमान हुनुहुन्थ्यो। एक दिन ऐरावत हाथीमा बसेर इन्द्र आउनुभयो। इन्द्र द्वारकामा प्रवेश गरेर नरकासुर, जसलाई भौमासुर पनि भनिएको छ, नरकासुरले गरेको उपद्रवलाई बताउनुभयो। उहाँले भन्नुभयो, प्रभु तपाईँले धेरै दैत्यहरूलाई पृथ्वीमा अवतार लिएर पृथ्वीको भार उतार्नुभयो, दैत्यहरूलाई मारेर, जसमा कुन कुन मरे भन्दाखेरि पृथ्वीको भार अलिअलि अलिअलि गरेर सबै हल्का भइसकेको छ। कंस मर्यो, कुवलयापीड मर्यो, पूतना मरी, जो बालकहरूलाई मार्थे, अनि यी सबैलाई नाश गरेको हुनाले देवताहरूले यज्ञमा भाग पनि प्राप्त गरेका छन् र देवताहरू तृप्त भएका छन्। किनभने यज्ञ यागादि हुनै दिँदैन थिए दुष्टहरूले। यी दुष्टहरूले यज्ञ यागादिमा केही सम्पन्न हुनै नदिने अनि देवताहरूले भाग प्राप्त नगर्ने। कि यज्ञ यज्ञांश सम्प्राप्त्या तृप्तिं यान्ति दिवौकसः। दिवौकसः माने देवताहरू, देवाः तृप्तिं यान्ति। कसरी तृप्ति प्राप्त गरेका छन् भन्दाखेरि यज्ञ यागादि भइरहेको छ, यज्ञ यागादिमा होम हुन्छ, बखटकारपूर्वक स्वाहापूर्वक उहाँहरूले आफ्नो भाग प्राप्त गर्नुभएको छ। अनि अब प्रभु अलिकति म के कामले आएको यहाँ तपाईसँग, कसले भन्दै हुनुहुन्छ? इन्द्रले भन्दै हुनुहुन्छ। म केही अरू अलिकति केही काम लिएर आएको छु हजुरसँग, त्यो प्रार्थना गर्दैछु, हजुरले त्यसलाई पनि के गर्न पर्यो, पुरा गरिदिन पर्यो। के भन्दाखेरि एउटा नरकासुर नाम गरेको भौमो, जसलाई भूमिको पुत्र पनि बताइएको छ, त्यो प्रागज्योतिषपुरमा रहेर त्यसले चाहिँ के गर्छ, बडा उपद्रव गरेको छ। त्यहाँको राजा पनि बनेको छ त्यो। देवता सिद्ध असुर राजा कि कन्याहरूलाई अपहरण गरेर ल्याएको छ। देवताहरूकी कन्यालाई पनि कति बेला अपहरण गर्छ कति बेला थाहा पाइँदैन। अनि कहिले सिद्धहरूको चाहिँ कन्याहरूलाई, कहिले देवताहरूको कन्यालाई, असुरहरू पनि कन्यालाई गर्यो। अनि राजाहरूको कन्या, राजकन्याहरूलाई पनि उसले अपहरण गरेर ल्याएको छ। यसरी बडा उपद्रव गरेको छ। यति मात्रै हो र ती कन्याहरूलाई एक ठाउँ बन्दी बनाएर राखेको छ, माने जेलखाना जस्तोमा राखेको छ त्यसले। कत्रो उपद्रव हेर्नु त, हिन्दूहरूकी कन्यालाई अहिले चाहिँ के भन्छ मुसलमानहरूले चाहिँ अपहरण गरे जस्तो अहिले पनि त्यति बेला पनि त्यस्तो रहेछ भनौँ न। यी असुरहरूले बदमासी गर्थे। अनि अर्को के गर्यो यसले भन्दाखेरि वरुणजी महाराजको जो छत्र हो, जुन छत्रबाट जलको धारा तल खसिरहन्छ, त्यो छत्र पनि अपहरण गरेर लग्यो त्यसले वरुणजीको। अनि एउटा मन्द्राचल पर्वतमा मणि पर्वत थियो, त्यो मणिको पर्वत त्यसलाई पनि अपहरण गरेर लग्यो त्यसले। कति कति यो इन्द्रजी महाराजले भगवान कृष्णलाई बताउँदै हुनुहुन्छ, त्यो नरकासुरले भौमासुरले यति यति उपद्रव गरेको छ। अनि मेरी आमा, इन्द्रकी आमाको नाम के हो? इन्द्रकी आमाको नाम अदिति। कसले बतायो? राम्रै बतायो। इन्द्रकी आमाको नाम अदिति, माने उहाँले भन्दै हुनुहुन्छ मेरी आमाको अमृत स्राव गर्नेवाला, माने अमृत बगाउनेवाला कुण्डललाई चाहिँ लिएर गयो त्यसले। कि अमृत श्राविणी श्राविणी दिव्य मनमातु कृष्ण कुण्डले, हे कृष्ण कुण्डले द्विवचन भयो होइन, दुईटै कुण्डललाई लगिदियो त्यसले। अमृत श्राविणी, अमृत श्राव गर्नेवाला भने अमृत बगाउनेवाला, त्यस्तो दिव्य कुण्डल, सामान्य कुण्डल थियो, दिव्य कुण्डल थियो, कसको? मेरी आमाको कुण्डल पनि लिएर गयो। जहार सोसुरो दित्या वाञ्छत्यैरावतम गजम। अनि त्यति मात्रै होइन, मेरो ऐरावत हाथीलाई पनि लिन खोजेको छ त्यसले। त्यसले मौका पाएको छैन, तर कुनै कुनै बेला मौका पाउँछ। जस्तै गाउँठाउँमा कहिले कहिले पहिले पहिले भैँसी फुकाएर लैजान्थे अरे दोहोरो भैँसी, त्यस्तै प्रकारले त्यसले के गर्न चाहेको छ, मेरो ऐरावत हाथी चाहिँ त्यसले दाउ पार्दैछ कि कति बेला चाहिँ दाउ पाउँ र ऐरावत पनि हाथी लैजाऊँ भनेर त्यसले जोड गर्दैछ। दुर्नीतम एतद गोविन्द मया तस्य निवेदितम यदत्र प्रतिकर्तव्यम तत्स्वयं परिमृश्यताम। त्यसको दुर्नीतलाई मैले बताइदिएँ। दुर्नीतम भनेको त्यसको चेष्टा राम्रो छैन, त्यसको आचरण त्यस्तो छ, त्यस कारणले त्यसको उपद्रव अनाचार मैले बताएँ। अब प्रभुले के गर्नुपर्छ त्यसलाई विचार गर्न पर्यो, प्रभुलाई मैले सुनाइदिएँ भनेर इन्द्र महाराजले सुनाउनु भयो। सुनेपछि इन्द्रको हातमा यसरी चाहिँ समात्नुभयो भगवानले। अनि भगवान पनि सिंहासनबाट उठ्नुभयो। अनि उठेर चाहिँ गरुडजीमा चाहिँ बस्नुभयो, सत्यभामालाई पनि साथमा लिनुभयो र उहाँले भन्नुभयो ल म जाँदैछु, तपाईँले भनेको कार्य म गर्छु भनेर सत्यभामालाई पनि लिएर जानुभएछ। कहाँ जानुभएछ? प्रागज्योतिषपुरमा जानुभएछ। यो प्रागज्योतिषपुर कहाँ हो? आसामतिर हो, कता हो? सोनितपुर पनि छैन एउटा। सोनितपुर कसको? बाणासुरको थियो होइन, बाणासुरको। सोनितपुर त आसाममा नै छ भन्छन्। प्रागज्योतिषपुर पनि यस्तै कतै कहीँ छ,
त्यो पनि आसाममै भन्छ।
आसामै हो प्रागज्योतिषपुर पनि।
त्यसको नि
सोनितपुर यो प्रागज्योतिषपुर यी सबै त्यता यिनीहरूको थियो राजधानी। अनि भगवान जाँदा जाँदा प्रागज्योतिष पुरस्यापि समन्तात शतयोजनम, त्यहाँ 100 योजन यताउता चारैतर्फबाट मुर नामरेको दानवले सबै पासा लगाएर छ अरे, कतै कोही प्रवेशै गर्न नसक्ने कस्तो चाहिँ सुरक्षा थियो यो भौमासुरको राजधानीमा प्रागज्योतिषपुरमा। आचिता आचिता मौरवै पाशै क्षुरान्तर्भूर्द्विजोत्तम तांश्चिच्छेद हरि पाशान क्षिप्त्वा चक्रम सुदर्शनम। भगवानले सुदर्शन चक्रको प्रयोग गरेर त्यो पासालाई सब काटिदिनु भयो। अनि मुरका 7वटा छोराहरू आए युद्ध गर्नको लागि, भगवानले तिनीहरूलाई पनि चक्रको धाराबाट चाहिँ खतम पारिदिनु भयो। अनि त्यसपछि मुर आयो, हयग्रीव आयो, पञ्चजन आएछ, यिनीहरूलाई पनि युद्ध गर्न आएका समाप्त पारिदिनु भयो। अब अन्तिममा भौमासुर भन्नुहुन्छ या नरकासुर, एउटै व्यक्ति हो त्यो, त्यससित युद्ध परेछ। युद्ध परेपछि भगवानले चक्रद्वारा त्यसलाई पनि दुई टुक्रा बनाइदिनु भएछ। क्षिप्त्वा चक्रम द्विधा चक्रे चक्री दैत्य चक्रा हते तु नरके भूमिर्गृहीत्वा दिति कुण्डले। नरकासुर मरेपछि अनि अदिति माताको कुण्डललाई लिएर भूमि आइपुग्नु भएछ। भूदेवी आउनुभएछ र भगवानसँग प्रार्थना गर्न लाग्नु भएछ। पृथ्वीले के भन्नुहुन्छ? भूमिले, प्रभो, जुन समयमा वराह रूप धारण गरेर मेरो उद्धार गर्नुभएको थियो, प्रभुले मलाई दाँतमा रसातलबाट लिएर आउनुभएको थियो, प्रभुको स्पर्श भयो त्यति बेला। स्पर्श भएपछि यो मेरो छोरो उत्पन्न भएको थियो जो नरकासुर भौमासुर भन्ने। ल यो पनि विष्णु पुराण पढ्दै जाँदा पो थाहा भयो त, मलाई पनि थाहा थिएन। ल के मलाई पनि यहाँ उपकार भइरहेको छ, हामीलाई पनि उपकार भएको छ कि पृथ्वी माताले के भन्दै हुनुहुन्छ, तपाईँले मलाई जति बेला चाहिँ दाँतमा चाहिँ यसरी उद्धार गरेर लिएर आउँदै हुनुहुन्थ्यो, तपाईँको केवल खालि स्पर्श मात्रै भएको, तपाईँले छोइदिएको मात्रै गरे अनि यो छोरो उत्पन्न भयो मेरो। कुन? नरकासुर भौमासुर जसलाई भन्दछन्। तत्परश सम्भव पुत्रस तदायम मय्य जायत सोयम त्वयैव दत्तो मे। तपाईँले नै दिएको छोरो हो त्यो, त्वयैव विनिपातित, तपाईँले नै चाहिँ नाश गरिदिनु भयो त्यसलाई। गृहाण कुण्डले चेमे, यो कुण्डल मेरो छोराले अपहरण गरेर ल्याएको थियो, यो कुण्डल मैले प्रभुलाई दिएँ, लिनुहोस् यसलाई। पालयास च सन्ततिम, र यसको सन्तानलाई चाहिँ पालन गर्नुहोस् है भनेको नाति नातिना छन् यस मेरा, तिनीहरूलाई चाहिँ प्रभुले पालन गर्न पर्यो। श्रीमद् भागवतमा बताइएको छ यसको छोरोको नाम थियो भगदत्त। श्रीमद् भागवतमा भगदत्तलाई माने अभयदान दिन लगाउनु भयो भूमि आमाले, अनि भगवानले पनि अभयदान दिनुभयो त्यो नातिलाई चाहिँ भौमासुरको छोरालाई भनेर बताइएको छ। यहाँ पनि त्यही आयो कि भने मेरो सन्तानहरूलाई चाहिँ प्रभुले कृपा गर्नु पर्यो भनेपछि त्यस्तै भगवानले तिनीहरूलाई अभय दिनुभयो। र फेरि भूमिले के भन्नुहुन्छ, प्रसीद सर्वभूतात्मन नरकेण यत्कृतं नरकेण तु यत्कृतं तत् क्षम्यताम अदोषाय त्वत्सुतस्त्वं निपातिता। हे प्रभु, प्रसीद भने प्रसन्न हुनुहोस्, नरकासुरले मेरो छोराले जे जे गर्यो त्यसलाई क्षमा गर्नुहोस् प्रभु। अब तपाईँकै छोरो हो, तपाईँले चाहिँ त्यसलाई नाश गरिदिनु भयो, अब त्यसको पापको प्रायश्चित्त भयो, भगवानबाट दण्ड पायो त्यसले, त्यस कारणले पापको प्रायश्चित्त भयो भनेर श्री पृथ्वी देवीले प्रार्थना गर्नुभयो। र भगवानले पनि त्यो नरकासुरले जति ल्याएको रत्नहरू थियो त्यो सबै प्रभुले लिनुभयो। र कन्याहरूलाई जो बन्दी बनाएर राखेका थियो नि 16,100, थोरै कन्या हुन् र कोही राजाकी कन्याहरू थिए, राजकुमारीहरू थिए, कोही चाहिँ सिद्धकी कुमारीहरू थिए, कोही नागकी कन्याहरू थिए, कोही देवताहरूकी कन्या थिए, ती सबै कन्याहरूलाई बन्दी बनाएर राखेको भगवान कृष्ण उहाँ जानुभयो। ताह कन्यास्तांस्तथा नागास्तान स्वयं द्वारकां पुरीं प्रापयामास गोविन्द सद्यो नरक किङ्करैः। अनि भगवानले ती कन्याहरूले पनि भगवानलाई नै वरण गर्दा भए, प्रभु अब प्रभुले नै स्वीकार गरिबक्सोस्, हामीलाई अब हामी जाने पो कहाँ अब, कसले पो हामीलाई चाहिँ स्वीकार गर्छ र उसले अपहरण गरेर ल्याएर राखिदियो यहाँ। अनि त्यस कारणले प्रभुले नै अब हामीलाई कृपा गरियोस् भनेपछि भगवानले ती सबै कन्याहरूलाई त्यहाँको रत्नहरूलाई कहाँ पुर्याउनु भयो? द्वारकापुरीमा पठाउनु भयो। अझै बिहा गर्नुभएको छैन, द्वारकापुरीमा पुगेपछि बल्ल बिहा गर्नुहुन्छ। अझै चाहिँ भगवानले कहाँ पठाउनु भयो? द्वारकापुरीमा पठाउनु भयो। वरुणको छत्र, मणिपर्वत, त्यहाँ जो अहिले बताइएको थियो नि कि लिएर अपहरण गरेर गएको थियो भनेको भगवानले सबै उठाएर वरुणको छत्रलाई पनि मणिपर्वतलाई पनि कहाँ राख्नुभएछ? गरुडजीको काँधमा राखिदिनु भयो। आरोपयामास हरिर्गरुडे पतगेश्वरे। अदितिको कुण्डल पनि दिनको लागि भगवान जानुभएछ कहाँ? स्वर्गमा, इन्द्र महाराजको लोकमा चाहिँ जानुभयो। गरुडो वारुणं छत्रं तथैव मणिपर्वतं सभार्यं च ऋषिकेशं लीलेव वहन् ययौ। गरुडजीले वरुणको छत्र मणिपर्वतलाई अनि के गर्नु, अनि त्यति मात्रै हो र दुवै दम्पतिलाई पनि सभार्यं च ऋषिकेशं, सभार्यं भनेको भार्या सहित को जानुभएको थियो अरे साथमा? सत्यभामा जानुभएको थियो। सत्यभामा सहित भगवान कृष्णलाई गरुडजीले चाहिँ राख्नुभयो। गरुडजीको पीठ चाहिँ जति बेला जति ठुलो बनाउनु पर्यो त्यति बन्दो रहेछ अरे। मणिपर्वत पनि त्यहीँ राख्नुभयो। अनि अदिति माताको कुण्डल पनि अब ठुलै हुँदो, हाम्रो जस्तो सानो कुण्डल त होइन होला, त्यो ठुलो कुण्डल। अरे आउँछ त के अरे एउटा हिरण्यकशिपुले लाउनेवाला कुण्डल रहेछ अरे। यो रामायणको उसमा आउँछ, उत्तरकाण्डमा प्रक्षिप्त कथा आउँछ, प्रसङ्गवश मलाई त्यो अहिले याद आयो। हिरण्यकशिपुले धारण गरेको कुण्डल रहेछ अरे, त्यो सुतल लोकमा बलि राजा कहाँ रहेछ अरे? किनभने अब हिरण्यकशिपु त बलिकै पूर्वज त हो नि। बलिको पिताको नाम थियो विरोचन, विरोचनको बाउको नाम थियो प्रहलाद, प्रहलादको चाहिँ बाउ हिरण्यकशिपु। त्यो हिरण्यकशिपुले लाउने जो ढुङ्ग्री थियो, ढुङ्ग्री भने पनि कुण्डल भने पनि गोलाकार हुन्छ क्या होइन र? अनि एकपटक रावण दिग्विजय गर्दै गएछ अरे, कहाँ? बलिको लोकमा, सुतल लोकमा। गर्दा गर्दा बलिले भन्छन्, ए रावण, रावणले त्यहाँ जित्न त सकेन, भगवान्ले स्वयं द्वारपाल भएर बस्नुभएको थियो, त यो ढुङ्ग्री उठा त भनेको उठाउनै सकेन अरे त्यो रावणले, त्यत्रो बलवान रावण, तर त्यो हिरण्यकशिपुले लाउने ढुङ्ग्री त्यहाँ उठा भनेको उठाउनै सकेन। अनि त्यति गरुङको त्यति ओजन रहेछ त्यस्तो त। भनेको तात्पर्य त्यो अदितिले लाउने कुण्डल पनि त्यो सानो होइन नि। कहिले कहिले हामीले कसै कसै सोध्छन् कि हामीसँग पनि सोध्छन्, होइन महाराज गणेशजी त ठुलो हुनुहुन्छ, मुसो चाहिँ सानो देखिन्छ, कसरी बस्नु भएको र त्यत्रो गणेशजी चाहिँ सानो मुसामा भन्नुहुन्छ। ए बाबा, त्यहाँ चित्रमा देखाएको अनुसार त्यो मुसो सानो होइन, त्यो मुसो ठुलो छ, ठुलो मुसो छ। अनि त्यो गणेशजीलाई बोक्न सक्ने ठुलो मुसो छ, त्यो सानो मुसो थोरै छ त्यो। त्यस्तै प्रकारले त्यो मयुरलाई, मयुरमा बस्नुहुन्छ नि कार्तिकेयजी, त्यो मयुर सानो मयुर थोरै हो र, कार्तिकेयजीलाई बोक्न सक्ने उडाउन सक्ने ठुलो कार्तिकेय छ। कोही कोही उसका त्यो बिच्छी पनि ऊ हुन्छ नि वाहन, कसको बिच्छी वाहन छ अरे? कहीँ कहीँ कसैमा आउँछ त्यो देवताहरूमा छ कुनमा चाहिँ छ। त्यो बिच्छी त्यो सानो बिच्छी होइन, ठुला ठुला बिच्छी हुन्छन्। त्यस्तै प्रकारले त्यो ढुङ्ग्री कत्रो रहेछ, रावणले उठाउन नसकेको ढुङ्ग्री कति ओजन रहेछ, जो कि बलिको हजुरबा हिरण्यकशिपुको थियो त्यो। त्यस्तै प्रकारले यो माता अदितिको कुण्डल पनि सानो थिएन भनेको तात्पर्य ठुलो थियो, ओजनदार थियो। गरुडजीले सबै बोकेर लैजानु भयो कहाँ? उहाँ देवलोकमा जानुभयो। अनि दुवै दम्पतिलाई पनि बोक्नु भएको छ, सत्यभामाजीलाई पनि, भगवान कृष्णलाई पनि, मणिपर्वत पनि त्यहीँ छ। गएर चाहिँ के गर्नुभएछ, इन्द्रसँग भेट, इन्द्र पनि साथै साथै गए जानुभएको थियो ऐरावत हात्तीमा। सताम प्रणम्य शक्रेण सहते कुण्डलोत्तमे, गएर चाहिँ अदिति मातालाई दर्शन गर्नुभएछ, देव मातालाई दर्शन गर्नुभएछ भगवान श्रीकृष्णले। र इन्द्रको साथमा गएर कुण्डल दिनुभएछ अदिति मातालाई। कसले? जो उसले अपहरण गरेर लगेको थियो नि कुण्डल। कि सहते कुण्डलोत्तमे ददौ नरक नाशं च ससंसासै जनार्दन, नरकासुरको विनाश भएको कुरा पनि अदिति मातालाई बताउनु भयो।
ततः प्रीता जगन्माता धातारं जगतां हरिं दुष्टावादितिरव्यग्रा कृत्वा तत्प्रवणं मनः। अनि प्रसन्न हुनुभयो श्री अदिति माता भगवान हरिको प्रणाम गरेर स्तुति गर्नुभयो। उहाँले अदिति माताले के भन्नुहुन्छ? नमस्ते पुण्डरीकाक्ष, हे पुण्डरीकाक्ष प्रभुलाई नमस्ते नमस्कार छ। भक्तानाम अभयंकर, प्रभु त भक्तहरूलाई अभयंकर माने अभय दिनेवाला हुनुहुन्छ। भक्तानाम अभयंकर सनातनात्मन सर्वात्मन भूतात्मन भूत भावन, भूत भावन हे भूत भावन, भूत भावन पनि प्राणीहरूलाई पालन गर्नेवाला हुनुहुन्छ, सबैको अन्तर्यामी रूपमा रहनुभएको छ, सर्वात्मा हुनुहुन्छ प्रभु, तपाईँलाई बारम्बार नमस्कार छ। नमस्ते चक्रहस्ताय, सुदर्शन चक्र धारण गर्नेवाला प्रभुलाई नमस्कार छ। सारङ्ग हस्ताय ते नमः, सारङ्ग नाम गरेको धनुषलाई जसले धारण गर्नुभएको छ। गदा हस्ताय ते विष्णु, हे विष्णु गदा हातमा लिनुभएको छ, धारण गर्नुहुन्छ, तपाईँलाई नमस्कार छ। शङ्ख हस्ताय ते नमः, हातमा शङ्ख धारण गर्नुभएको छ, प्रभुलाई नमस्कार छ भनेर भन्नुहुन्छ। अनि यसरी अदिति माताले स्तुति गरेपछि विष्णु भगवानले हाँसेर भन्नुहुन्छ, हे देवी, हे मा, तपाईँ त हामी सबैकी आमा गरे। भगवानले हेर्नु त, हुन पनि उपेन्द्र भए पनि त जन्माउनु भएको थियो नि त, भगवान बामन भएर पनि त जन्मेको होइन। इन्द्रको भाइ उपेन्द्र भएर पनि, बामन भएर पनि भगवान अदिति माताको गर्भबाट प्रकट हुनुभएको थियो। त्यस कारणले भगवान कृष्णले के भन्दै हुनुहुन्छ, हामी सबै देवताहरूकी आमा त तपाईँ नै हुनुहुन्छ। माता देवी तम अस्माकं प्रसीद वरदा भव, तपाईँ चाहिँ हामी आमा हुनुहुन्छ, तपाईँ प्रसन्न भएर हामीलाई वर दिनेवाली हुनुहोस् भनेर भन्नुभएछ। अनि अदिति माताले भन्नुभएछ, ल प्रभु कृष्ण तपाईँको इच्छा पूर्ण होस्, तपाईँ मर्त्यलोकमा कसैले पनि नजितिनेवाला बन्नुहोस्। माने अजेय, अजेय भनेको कसैद्वारा नजितिनेवाला, त्यस्तो भन्नुहोस् भने अदिति माताले पनि भगवान कृष्णलाई आशीर्वाद दिनुभयो। भगवानले त के हो, मान दिनुहुन्छ, सबै भक्तहरूलाई मान दिनुहुन्छ, भगवान त स्वयं सर्वसमर्थ हुनुहुन्छ। अनि सत्यभामाले पनि प्रणाम गर्नुभएछ कसलाई? अदिति आमालाई। सत्यभामाले भन्नुभएछ प्रणाम गरेर, हे अदिति माता प्रसन्न हुनुहोस् भनेर भन्नुभएछ। अदिति माताले भन्नुभएछ कि हे सत्यभामा, तिम्रो लागि मैले आशीर्वाद दिँदैछु, तिमीलाई कहिल्यै वृद्धावस्था नआओस् गरे, भने हमेसा तिमी युवती नै बनेर रहो। हेर त ठुलो आशीर्वाद रहेछ यो त, होइन? सत्यभामाजीलाई के आशीर्वाद दिनुभयो? तिमीलाई कहिले बुढी हुन नपरोस् गरे के, हमेसा युवती तरुणी भएर रहे तिमी भनेर चाहिँ आशीर्वाद दिनुभएछ एउटा। अर्को चाहिँ के आशीर्वाद दिनुभएछ, कहिल्यै चाहिँ कुरूप नहोस् गरे, तिम्रो चाहिँ स्वरूप चाहिँ राम्रै राम्रो स्वरूप नै बनोस् गरे, कुरूप नबनोस् गरे भनेर भन्नुहुन्छ। मत्प्रसादान्न ते सुभ्रु जरा वैरूप्यमेव वा भविष्यति अनवद्याङ्गी सुस्थिरं नवयौवनम। तिम्रो नवयौवन सुस्थिर भन्ने छ, स्पष्टै छ होइन, कोही धेरै अर्थ लाउनु त पर्दैन। सुस्थिरं नवयौवनम। अब हामीलाई चाहिँ के गर्ने, ओ गोविन्दको जस्तो चाहिँ चेहरा देख्दा हामी पनि यस्तै थियौँ भन्ने लाग्छ कहिले। अब रहर गएर भएन हाम्रो, होइन, हाम्रो चाहिँ के भयो, अब के सेताधारी भइसके, कहिले हामी पनि त त्यस्तै थियौँ होला नि। पहिले पहिलेको फोटो हेर्छु कहिले कहिले म दङ्ग पर्छु, पुराना फोटोहरू के आश्चर्य लाग्छ है, यो यस्तो पनि थियौँ हामी पहिले भनेर। अनि गर्दा गर्दा सबै के हुन्छ भन्दाखेरि स्थिर रहँदैन। तर अदिति माताले भगवान श्रीकृष्णकी पत्नी सत्यभामाजीलाई भन्नुभयो, तिम्रो चाहिँ यौवन स्थिर रहनेछ। अच्छा, यसरी चाहिँ आशीर्वाद दिनुभयो। अब एउटा कुरो के भयो भनेदेखि यहाँ त्यहाँ भगवान श्रीकृष्णको पूजा गर्नुभयो उसले। इन्द्र महाराजले राम्रा राम्रा मालाहरू पनि पारिजातका फुलका माला लगाइदिनु भयो। तर अदितिले पनि के अरे के नाम अरे इन्द्रकी पत्नीको नाम के, शची। शचीले पनि यसो सत्यभामालाई फुल दिन पर्ने दिँदै दिने छन् फेरि। यो मनुष्य लोकबाट आएकी हो, यसलाई के चाहिँ के भन्छन् यो फुल पारिजातको फुल दिउँ भनेर त्यस्तो प्रकारले उनलाई मनमा आएछ। सची च सत्यभामायै पारिजातस्य पुष्पकं न ददौ मानुषीं मत्वा स्वयं पुष्पै अलङ्कृत। सचीले चाहिँ खुब राम्रो राम्रो मालाहरू चाहिँ जुडोमा लगाएकी गरे अनि सत्यभामालाई एउटा पुष्प पनि दिएनन्। किनभने त्यो कल्प वृक्ष पारिजातको वृक्ष त को फुल त बडा एकदम कहिले म्लान नहुनेवाला, सुगन्ध बराबर रहनेवाला हुन्छ। दिएनन्। देवताहरूको बगैँचामा चाहिँ यस्तो यस्तो फुलहरू चाहिँ थियो, हृदयलाई चाहिँ छुनेवाला के त्यस्तो चाहिँ राम्रा राम्रा मञ्जरीहरू छन् के अरे, कोही ताम्र वर्णवाला चाहिँ पात भएका कति राम्रा राम्रा चाहिँ। यो फेरि पारिजात कहिले उत्पन्न भएको थियो भन्दाखेरि समुद्र मन्थनको समयमा प्रकट भएको। अनि त्यति बेला त्यो इन्द्र आदि देवताहरूलाई मिलेको थियो र लिएर आउनुभएको थियो, इन्द्रको नन्दनवनमा लागेको। अनि पराशरजीले भन्नुहुन्छ, हे मैत्रेय, त्यो राम्रो पारिजातको वृक्षलाई देखेर सत्यभामाको मन पनि लल्चाएछ। सत्यभामाको मन के भएछ? लल्चाएछ भनेको ओहो, फेरि एउटै रहेछ अरे, धेरै बिरुवा पनि रहन्छन्, जम्मा एउटा वृक्ष। अनि के भन्न थालेछन् उनले भगवान श्रीकृष्णसँग कि यो द्वारकामा चाहिँ हामीले लिएर जानु पर्यो वृक्षलाई। हे प्रभु, तपाईँले भन्नुहुन्छ, कहिले कहिले भन्नुहुन्थ्यो पहिल्यै, तिमी मेरो लागि अत्यन्त प्रेयसी छौ भन्नुहुन्थ्यो, त्यस कारणले घरको चाहिँ बगैँचा लगाउनलाई यो वृक्षलाई लिएर जान पर्यो। हे कृष्ण, कतिपल्ट तपाईँले चाहिँ यो प्रिय वाक्य भन्नुभएको छ कि के भन्नुभएको थियो तपाईँले पहिले पहिल्यै? ल सुन्नु है ध्यान दिएर, भगवान कृष्णले पनि बडा फुस्लाउने काम गर्नु रहेछ। के भन्नु रहेछ? हे सत्यभामा, तिमी जति प्यारी छौ त्यति जाम्बवती पनि छैनन्, त्यति रुक्मिणी पनि छैनन् भनेर भन्नुहुन्थ्यो। यो कुरा यदि सत्य हो भनेदेखि यो पारिजातको वृक्ष उहाँ मेरो चाहिँ घरको अगाडि बगैँचा लगाइदिन पर्यो। हेर्नु त भगवान्ले के भन्नुभएको रहेछ अरे, यो सत्यभामाले आज दोहोऱ्याउनु भयो। अब त्यो मैले जो भने नि त्यही कुरा संस्कृतमा भन्दैछु है म श्लोकमा। न मे जाम्बवती तादृग अभीष्टा न च रुक्मिणी। तपाईँले यो भन्नुभएको धेरैपल्ट, एकपटक होइन अनेकपल्ट भन्नुभयो। जाम्बवती भन्दा चाहिँ मलाई अरू हे के अरे तिमी भन्दा जाम्बवती मलाई प्रेयसी छैनन्, तिमी भन्दा मलाई चाहिँ हे सत्यभामा रुक्मिणी मलाई त्यति प्रेयसी छैनन् भन्नुभएको थियो। अब त्यस कारणले यो यदि वाक्य सत्य हो भनेदेखि पारिजातको वृक्ष लिएर हिँड्न पर्यो। ल कस्तो हेर्नु त, गृहस्थाश्रममा कति कति सबको चित्त बुझाउन पर्ने, त्यसमा पनि अलिक धेरैजना हुनुभयो भने त अनि के भन्छन् धेरै पत्नी हुनुभयो भने त एउटालाई प्रसन्न गर्नलाई उसलाई चाहिँ के भन्छन् गर्नुपर्ने, यस्तो गर्नुपर्ने। भगवान् श्रीकृष्ण पनि बडा अप्ठ्यारोमा पर्नुभएछ। अब के गर्ने? भगवान्ले सत्यम सत हेर्नु कति चाहिँ उहाँले चाहिँ थाप्नुभयो सत्यभामाले पनि, हेर्नु सत्यम तद यदि गोविन्द, यो वाणी तपाईँले यदि सत्य भनेको हो भनेदेखि सत्यम तद यदि गोविन्द नोपचार कृत मम, यदि उपचारपूर्वक भने बनावटीपूर्वक भनेको होइन भनेदेखि ल यो पारिजातको वृक्ष लिएर हिँड्नुहोस्। तदस्तु पारिजातो यम मम गेह विभूषणम, अन्त पनि होइन मेरै घरको अगाडि लाउनुपर्छ, रुक्मिणी आदिको घरको अगाडि पनि होइन, मेरै घरको अगाडि यो वृक्ष लाग्नुपर्छ। र म पनि सपत्नीनाम अहम मध्ये शोभेयम इति कामये, सपत्नीनाम भनेको सबै श्रोताहरूको बिचमा म चाहिँ आफूलाई चाहिँ अलिकति सुशोभित भएर म रहन्छु उहाँ भनेर भन्नुभएछ सत्यभामाजीले। भगवान पनि सत्यभामाले यसो भनेपछि यसो हाँस्नु भएछ। पारिजातको वृक्षलाई चाहिँ अब उखालेर गरुडजीमाथि राख्नुभएछ। प्रयास गर्दै हुनुहुन्थ्यो। तब तक देवराज इन्द्रका जो रखवाली गर्नेवाला थिए बगैँचाका, उनीहरूले भनेछन् सचीलाई गएर ल है यहाँको पारिजातको वृक्ष त सत्यभामाको भनाइ अनुसार कृष्णजीले उखालेर गरुडजीमा राख्नुभयो।
भनेपछि त शचीले फेरि उता इन्द्रलाई उक्साउनु भयो कि ल है त्यो पारिजातको वृक्ष त यहाँबाट चाहिँ जान हुँदैन, उता द्वारकामा जान हुँदैन, किनभने एउटा फुल पनि नदिए कि सत्यभामालाई उसले पनि उति बेला पूजा हुँदाखेरि होइन एउटा पुष्प पनि नचढाए कि सत्यभामालाई, यो त मनुष्य लोभी, अब आज बुटै जान लाग्यो, वृक्षै जान लाग्यो, उसलाई पनि पिर पर्यो अब। अनि गर्दा गर्दा लो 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 चाहिँ जानु पर्यो, के भन्छन् त्यो पारिजातको वृक्ष त जानु भएन भनेपछि अब इन्द्र महाराज पनि सेनाहरूसँग लिएर चाहिँ युद्ध गर्न लाग्नु भएछ। युद्ध गर्दा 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 ओहो ऐरावतको साथमा गरुडको युद्ध। हेर्नु त, भगवानका वाहन चाहिँ ऐरावत गरुड, उता ऐरावत कसको वाहन? इन्द्रको वाहन। अनि वाहन वाहनको लडाइँ भयो त्यो उसको लागि। अनि यता भगवानले सुदर्शन चक्र लिनुभएको छ, उता इन्द्रले वज्र लिए। ल हेर, इन्द्रले पनि बिर्सनु भएछ मेरो चाहिँ माताको अदिति कुण्डल लिएर आएको भगवानले, आखिर दिँदा पनि त के फरक पर्थ्यो र। तर चाहिँ के भन्छन् बिचमा आमाजीहरूले चाहिँ यस्तो उक्साइदिनु भएछ, इन्द्रलाई पनि लड्नै पर्यो, त्यो भगवानको उपकारलाई पनि बिर्सनै परेछ त्यति बेला। जबकि भगवानले नै ल्याएर दिएको चाहिँ के भन्छन् छाता चाहिँ के भन्छन् उसको वरुणको छत्र चाहिँ अपहरण भएको, मणि पर्वत अपहरण भएको, अरू के चोरी भएको थियो अरे अदिति माताको कुण्डल अपहरण भएको, ऐरावत हाथीलाई पनि धन्य धन्य लगिसकेको थियो, सबै भगवानले फर्काइदिनु भएको, त्यो सबै उपकार त्यति बेला बिर्से। मोह भनेको कस्तो चिज हुन्छ हेर्नु त, परिवारको मोह इत्यादि। परिवार हुनु राम्रो हो, परिवारमा मोह हुन नराम्रो हो। त्यो मोहले कस्तो विनाश गर्छ। परिवार हुनु, यो भगवानका भक्त हुन्, बालबच्चा हुन् भनेर चाहिँ यसरी मर्यादापूर्वक उनीहरूको पालन पोषण गर्नु, शिक्षा दिनु सब राम्रो हो। तर चाहिँ मोह भयो भने बडा चाहिँ विनाश हुन्छ। मोहले चाहिँ सबै ज्ञानै छिनिदिन्छ, ज्ञानलाई नै अपहरण गरिदिन्छ। यसरी जग्राह वासो वज्रम कृष्ण चक्रम ददम, एक तर्फबाट चाहिँ इन्द्रले वज्र चाहिँ लिएका छन्, उताबाट चाहिँ भगवानले सुदर्शन चक्र लिनुभएको छ। त्यही बेला हाहाकार भयो, ओहो ल अब के हुने हो, इन्द्रले वज्र उठाउने, भगवान सुदर्शन चक्र उठाउने। अनि त्यति बेला भगवानले चाहिँ चक्र नछोडेर ए इन्द्र पख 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 भनेर चाहिँ भन्नुभयो। त्यति बेला ऐरावतको गरुडद्वारा क्षत विक्षत भएका थिए को ऐरावत नै के अरे ऐरावत पनि गरुडले चाहिँ आफ्नो नङ्ग्राले यताउता पखेटाले हान्नुभयो। गरुडको पक्षीहरूको त नङ्ग्रा पनि काम गर्छ नि त। अनि त्यसपछि के गर्नुभएछ, ऐरावत नि एकदम क्षत विक्षत भएछ नि, घाउहरू भएछ अरे।
त्यस्ता हात्तीलाई त झुन्ड्याएर खाँदै हिँड्नुहुन्छ गरुड।
त्यस्ता हात्तीलाई त गरुडजी झुन्डाएर हिँड्नुहुन्छ। अनि इन्द्रसँग त्यति बेला सत्यभामाले फेरि भन्नुभएछ, सत्यभामाले के भन्नुभएछ अरे, हे त्रैलोक्यका ईश्वर इन्द्र, तिमी शचीका पति हौ, यस्ता प्रकारले युद्धमा पीठ देखाउन ठिक छैन, तिमी नभाग। पारिजात पुष्पको मालाले विभूषिता भएर शची तिम्रो पासमा आउनेछन्। व्यङ्ग्य गरेको हेर्नु त, तिमी चाहिँ युद्धको मा पीठ नदेखाऊ, अनि तिम्री पत्नी रानी शचीले पारिजातको पुष्प को मालाद्वारा तिम्रो स्वागत गर्नेछन् भनेर चाहिँ उसले सत्यभामाले पनि गर्दै हुनुहुन्छ, व्यङ्ग्य गर्दै हुनुहुन्छ। यस्ता यस्ता प्रकारले ठुलो यो स्त्रीत्वात् अगुरु चित्ताहं सोभर्तृ श्लाघन पराततः कृतवती शक्र भवता सह विग्रहं तदलं पारिजातेन परसेन तेन मे रूपेण गर्विता सातु भर्त्रा कास्त्री नगरदिता। अनि इन्द्र महाराजले हुनुहुन्छ, प्रभु मलाई यति बेला चाहिँ यस्तै प्रकारले मोह भयो, क्षमा गर्नुहोला भनेर इन्द्रले पनि त्यहाँ उ गर्नुभएको छ। भगवानले फेरि लिएर आउनुभएको छ यो पारिजातको वृक्ष उसमा लगाइदिनु भएको अरे सत्यभामाको उद्यानमा चाहिँ लगाएर ल्याएर चाहिँ लगाइदिनु भयो। र भगवान द्वारकापुरीमा आइसकेपछि उताबाट विजय भएर प्राप्त गरेर आएपछि 16,100 कन्याहरूसँग भगवानले के गर्नुभयो भन्दाखेरि
एकै मुहुर्तमा विवाह।
एकै मुहुर्तमा विवाह गर्नुभयो। कतिवटा चरित्र, कतिवटा रूप धारण गरेर, जतिवटा चाहिँ उनी कन्या थिए त्यतिवटा चाहिँ रूप धारण गरेर
त्यति मण्डल।
त्यति चाहिँ नि अनि विवाह गर्नुभयो। सबैको लागि अलग अलग महल, सबै चिज अलग अलग। अनि एक दिन बडा आश्चर्य लागेछ भगवान उसलाई, नारदजीलाई। नारदजीले विचार गर्नुभएछ भगवान कसरी चाहिँ रहनुहुन्छ यतिका घरमा, एक एक दिन पनि एक वर्षमा पनि पालो आउँदैन। कति 365को एक वर्ष हुन्छ भनेदेखि कति 16,100मा सके 4-5 एक एक रात बस्छु भने पनि 4-5 वर्ष लाग्छ होला। त्यस कारण भगवान कसरी रहनुभएको छ भनेर नारदजीलाई कौतूहल लागेछ। भगवानको गृहस्थाश्रम दर्शन गर्ने इच्छाले नारदजी जानुभएको एउटा घरमा पस्नु भएछ, एउटा महलमा पसेको त भगवान रुक्मिणीसँग विराजमान हुनुहुन्छ। भगवानले भन्नुभयो, हेर रुक्मिणी, आज ओहो हामी गृहस्थहरू कहाँ नारद महात्माजी आउनुभयो, हामी त पवित्र भयौँ, ल आज यहाँको सत्कार गर्न पर्यो भनेर नारदजीको स्तुति गर्न लाग्नुभएछ। कसले? भगवान श्रीकृष्णले। अनि नारदजी त्यहाँबाट चाहिँ अब देख्न त जानु परेको फेरि तुरन्तै तुरन्तै अर्को घरमा पुगेको त भगवान त यसो स्नान गर्न तयार हुनुभएको, अर्को घरमा गएको नारदजीले देख्नुहुन्छ तुरन्तै तुरन्तै। अब के गर्नुभएको छ अर्को घरमा भनेको त्यहाँ त सन्ध्योपासन गर्न लाग्नु भएको रहेछ अरे। अर्को घरमा गएको अग्निमा हवन गर्दै हुनुहुन्छ। अनि अर्को घरमा गएको भगवान के गर्दै हुनुहुन्छ? ध्यानमा मग्न हुनुहुन्छ। अर्को घरमा गएको उद्धव बलरामजी आदिसँग केही सल्लाह विमर्श परामर्श गर्दै हुनुहुन्छ। अनि अर्को घरमा गएको कहीँ रथमा बसेर जान लाग्नु भएको रहेछ। अनि अर्को घरमा गएको यज्ञ यागादि गर्दै हुनुहुँदो रहेछ अरे भगवान्ले त। अर्को घरमा गएको होइन, यहाँ अलिकति पानीको व्यवस्था भएन, सबै दुःख भयो, टाढा टाढा पँधेरो पानी छ, पानी भयो, सबैलाई ल्याउन जानु पनि टाढा भयो, यहाँ पानीको सुविधा गर्नु पर्यो भने त्यहाँ पानीको सुविधा गर्न लाग्नु भएको रहेछ भगवान्ले त। कुवाहरू चाहिँ बनाएर त्यस्तै राम्रो सुविधा गर्नुभएको। अनि अर्को घरमा गएको एउटा भगवान्लाई पनि चिन्ता परेछ अरे। के चिन्ता परेछ? जो गृहस्थाश्रममा पर्दछ, सायद स्वाभाविकै हो, पर्ने कुरा हुँदै हो। छोराहरू ठुला भए, छोरीहरू पनि 116,100, एउटी एउटी छोरी गर्दा पनि कति भयो? 16,100। यिनीहरूको कहाँ विवाह गर्ने होला, को अनुरूप वर मिल्ला? छोरा त झन् 10-10 भाइ फेरि, छोरा चाहिँ कति भाइ? 10-10 भाइ। यिनीहरूको अनुरूप पुत्रवधु कहाँ आउँछिन् र यिनीहरूको अनुरूप यी कन्याहरूको चाहिँ अनुरूप हामीहरूलाई चाहिँ जवाई कहाँ मिल्ने होला भनेर भगवानलाई पनि त्यो चिन्ता भएछ। र भगवानले त्यो विचार विमर्श गर्दै हुनुहुन्छ, कहाँ यसो वर पाइएला कन्याको लागि र अनि छोराहरूको लागि कहाँ कन्या राम्री पाइ, माने राम्री भनेको कुलशील सबै मिल्दो जुल्दो त्यस्तो कहाँ पाइएला भनेर भगवानलाई चिन्ता परेको रहेछ। नारदजी दङ्ग पर्नुभयो। अर्को ठाउँ एक ठाउँ गएको त भगवानले पनि मठ मन्दिर बनाउन लाग्नु भएको रहेछ अरे। भगवानले पनि हेर्नु त, कुपाराम मठादिभि, के भनेको छ? त्यही भनेको छैन, कुपाराम मठादि। यो मैले श्रीमद् भागवतबाट उठाएको भने है। नारदजी यसरी गृहस्थाश्रम दर्शन गर्न जानुभएको। अब यहाँ धेरै धेरै चरित्र छ। कति छन् है समय? 3:48। कति बजे? 4 बजीसम्म छोड्ने हो?
4:30मा छ।
4:30 बजीसम्म।
आफ्नो अनुकूलले
ए, एक समयको कुरा हो, यो भगवानको हुनेवाली नातिनी बुहारी परिछन्।
राजा
भगवानको भविष्यमा हुनेवाली नातिनी बुहारी, पहिले नाम थियो यिनको बाणासुरकी छोरी उषा।
उषा।
श्रीमद् भागवतमा यसमा अलिकति थोरै फरक छ। अनि एकपटक के भयो भन्दाखेरि उषाम बाणस्य तनयाम उपयेमे द्विजोत्तम अनिरुद्धो रणेरुद्धो बलेः पौत्री महाबल। बलिकी नातिनी गरे, बलिकी नातिनीसँग माने बाणासुरकी छोरी उषासँग अनिरुद्धजीले बिहा गर्नुभयो भन्ने कुरा बताउनु भयो। मैत्रेयले भन्नुहुन्छ, महाराज त्यति बेला के भयो भन्दाखेरि बाणासुरको र कृष्ण भगवानको पनि लडाइँ पर्यो।
त्यति मात्रै होइन, बाणासुरको मात्रै होइन, शिवजीको पनि लडाइँ पर्यो कृष्ण भगवानसँग। कसको? शिवजीको पनि लडाइँ पर्यो। बाणासुरको पक्षबाट शिवजी आउनुभयो, कृष्ण भगवान र शिवजीको पनि लडाइँ पर्यो भनेपछि मैत्रेयजीले प्रश्न गर्नुभयो, महाराज यो कसरी भयो, अलिक विस्तारपूर्वक बताउनुहोस्। कथम युद्धम अभूत ब्रह्मन् उषार्थे हरकृष्णयो कथम क्षयं च बाणस्य बाहुनां कृतवान् हरि। बाणासुरका हजारवटा हात थिए, फेरि कतिवटा हात? हजारवटा हात। त्यो भगवानले काटिदिनु भयो उनका हातलाई। यो कसरी भयो भन्ने कुरा सोध्दै हुनुहुन्छ। एतत् सर्वं महाभाग ममाख्यातुं तमर्हसि महत् कौतूहलं जातं कथां श्रोतुम् इमां हरेः। पराशर ऋषिले भन्नुहुन्छ, बाणासुरकी छोरीको नाम थियो उषा। एक दिन के देखिछन् यिनले भन्दाखेरि उषाले शङ्करजीको साथमा पार्वतीजीलाई क्रीडा गरेको देखिछन् गरे र उनलाई पनि यस्तै म पनि आफ्नो पति पाएर मैले पतिसँग यस्तै विहार क्रीडा गर्न पाए हुन्थ्यो भन्ने कसलाई लागेछ मनमा? उषालाई। पार्वती र शिवजीको क्रीडा विहारलाई देख्दाखेरि उहाँलाई पनि त्यस्तो लागेछ अरे कि उषा बाणसुता विप्र पार्वती सह शम्भुना क्रीडन्तीम उपलक्ष्योच्चैः स्पृहां चक्रे तदाश्रयाम्। तर गौरीले चाहिँ नि कुरा जान्नुभएछ, कसको? उषाको मनको कुरा जान्नुभएछ। उषालाई चाहिँ भन्नुभएछ, ल तिमी पनि केही दिनपछि आफ्नो पतिसँग यस्तै म शङ्करजीसँग रमण गरे जस्तै तिमी पनि रमण गर्छौ भनेर भन्नुभएछ। अनि फेरि उषाले सोधिछन्, इत्युक्त्वा सा तया चक्रे कदेति मतिमात्मनः। अनि म कहिले त मेरो पालो कहिले आउँछ त, तपाईँ जस्तै चाहिँ शिवजीसँग रमण गर्नुभएको छ, मेरो कहिले हो त भनेर उनले सोधिछन्। अनि मेरो त्यो भर्ता को हो त, पति हुनेवाला को हो त भन्दाखेरि पार्वतीजीले फेरि भन्नुभएछ उत्तर दिएर उसलाई उषालाई, अनि हेर म ल तिथि बताउँदैछु, वैशाख शुक्ल द्वादशीको दिन रातिमा स्वप्नमा जुन पुरुषलाई तिमीले देख्छौ त्यही तिम्रो चाहिँ पति हुनेछ। तिथि नै तोकिदिनु भएछ पार्वतीजीले। वैशाख, यो भागवतमा छैन है फेरि, यो अलि अर्को ढङ्गले छ। वैशाख शुक्ल द्वादश्याम स्वप्ने यो विभवं तव करिष्यति सते भर्ता राजपुत्री भविष्यति। हे राजपुत्री, हे राजकुमारी, बाणासुरकी छोरीलाई भन्नुहुन्छ, हे राजकुमारी, वैशाख शुक्लमा चाहिँ स्वप्नमा चाहिँ जुन पुरुषलाई दर्शन पाउँछौ त्यही तिम्रो चाहिँ पति हुनेछ। श्री पराशर उवाच तस्यां तिथौ उषा स्वप्ने यथा देव्या समीरितं तथैव विभवं चक्रे कश्चिद् रागं च तत्र सा। जस्तो भनेको त्यस्तै वैशाख शुक्ल द्वादशीको दिन सपनामा अनि उसले उषाले त्यस्तै पुरुषलाई देख्नु भएछ। ततः प्रबुद्ध पुरुषमा पश्यन्ति समुचका, बिहान चाहिँ जागेपछि त्यो पुरुषलाई नदेखेपछि अनि क्व गतोसि, तिमी कहाँ गयो भनेर चाहिँ उनी निर्लज्ज भएर आफ्नी सखीसँग भन्न लागेछन् अरे उनले। अनि भने उनलाई अरूले सुनेका छन् भने पनि त्यो सङ्कोचै आएनछन्। क्व गतोसि ती निर्लज्जा मैत्री योक्तवती सखीं बाणस्य मन्त्री कुम्भाण्ड चित्रलेखा च तत्सुता। यता उसको उषाको सखीको नाम थियो के भन्दाखेरि चित्रलेखा। त्यो बाणासुरकी मन्त्रीकी छोरी थिइन् चित्रलेखा। चित्रलेखाले यसो सखी त हुँदै हो आफ्नो, त्यस कारणले को हो तिमीले चाहिँ कसलाई चाहिँ खोजेकी, कसको विषयमा चाहिँ तिमी बोलेकी छौ, को गतोसी भनेर पनि कहाँ गयो भनेर चाहिँ तिमीले कसको विषयमा भनेको भनेर चाहिँ उनले सोधिन् चित्रलेखाले। अनि त्यो भनेपछि चित्रलेखालाई उसले बताइदिन् उषाजीले, पार्वतीजीले जो जो भन्नुभएको थियो त्यसो भए इतिहास पनि बताइदिन्। अनि चित्रलेखाले भनिन्, ल तिमीले जुन पुरुषलाई देखेकी छौ त्यसलाई जान्न त बडा कठिन छ अनि प्राप्त गर्न पनि कठिन छ, त्यही पनि मैले तिम्रो केही न केही उपकार गर्छु भनेर 7 या 8 दिन तक मेरो प्रतीक्षा गर्नु। अनि त्यति भनेर उनी चाहिँ नि आफ्नो घर भित्र गएछन् र त्यो पुरुषलाई ढुँड्ने उपाय गरिछन् गरे। होइन के हो कसो? दुर्विज्ञमिति वक्तुं प्राप्तुं वापि न शक्यते तथापि किञ्चित् कर्तव्यम् उपकारं क्रियेत वा सप्ताष्ट दिनपर्यन्तं तावत् कालः प्रतीक्षताम् इत्युक्त्वा अभ्यन्तरं गत्वा उपायं तमथा कृतः। चित्रलेखाले त्यही भने 7-8 दिनसम्म चाहिँ मेरो प्रतीक्षा गर्नु तिमीले चाहिँ भनिन्। त्यसपछि 7-8 दिनपछि फर्केर चित्रलेखाले चित्रपटमा सबै चित्र बनाएर लिएर आइछन् गरे के एल्बमै जस्तो बनाएर लिएर आइछन्, धेरै धेरै फोटाहरू चाहिँ बनाएर लिएर आइछन् गरे। कसले? चित्रलेखाले 7-8 दिन बनाउनु लाग्यो नि त उनलाई, सबै चित्र बनाउँदै रहेछन् तिनले, नामै चित्रलेखा होइन। चित्र चाहिँ यसो बनाएर लिएर आएपछि त्यहाँ कसको कसको बनेको रहेछ, उनले गन्धर्वको बनाएकै रहेछन् गरे, देवताहरूको, दैत्यहरूको, नागहरूको सबैलाई चाहिँ देखाइन्। उषालाई देखाएको अनि देख्दा यो पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन। त्यहाँबाट चाहिँ गर्दा गर्दा फेरि अन्धक वंशी, वृष्णिवंशी, यादव वंशीहरूको चाहिँ के भन्छन् त्यो चित्र देखाइछन्। गर्दा गर्दा बलरामजीको चित्र पनि देखाइछन्। कृष्णजीको चित्रलाई देखेर लज्जाले अलिकति दृष्टि तल गरिछन् गरे, माने ससुरा जस्तो लागेछ अरे। कृष्णजीलाई देख्दाखेरि अझै बुढो ससुरा हो के अरे होइन र,
नाति भनेपछि बुढो छ।
नाति भनेपछि बुढो ससुरा, अलिकति लज्जित भएछ। त्यसपछि प्रद्युम्नका छोरा अनिरुद्धलाई देख्ने बित्तिकै त्यो चित्र देखिछन् नि उनले, चित्र देखिन्। त्यसपछि त बस बस यही हो मैले जुन देखेको स्वप्नमा यही हो भनेर उनले अनि चित्रलेखालाई भनिन् उषाले। चित्रलेखा ब्रवीत एनाम उषां वाणसुतां तदा चित्रलेखो वाच ये ल तिमीले देखेको यिनैलाई हो, तिमीले कहाँ गयो भनेर भनेको यिनैलाई हो भन्दाखेरि हो। अच्छा, यी त ल कृष्ण भगवानका नाति रहेछन्, कृष्ण भगवानको पौत्र नै तिम्रो पति निश्चित भएका रहेछन्। पार्वतीजीले भनेअनुसार, वरदान दिएअनुसार। यिनको नाम हो अनिरुद्ध। आफ्नो सुन्दरताको लागि यिनी बडा प्रसिद्ध छन् अनिरुद्ध पनि। अब तिमीलाई यो पति मिल्यो भनेर चाहिँ जान्नु, तिमीले पायो भनेर चाहिँ जान्नु। कृष्णचन्द्रद्वारा सुरक्षित द्वारकापुरीमा प्रवेश गर्नु त बडा कठिन छ सन्त, त्यही पनि हे सखी म कुनै उपायले चाहिँ तिम्रो पतिलाई लिएर आउँछु, तर यो कसैसँग पनि नभन्नु है। के भन्दै रहेछन् चित्रलेखाले? कसैसँग पनि नभन्नु, द्वारकापुरीमा एक त प्रवेश गर्नै कठिन, अनि त्यहाँ पनि कृष्ण भगवानको त्यो महलमा कहाँ हो कहाँ, त्यही पनि मैले उपाय गरेर कुनै प्रकारले पनि लिएर आउँछु, त्यो के भन्छन् तिम्रो यो पतिलाई लिएर आउँछु भनेर अनिरुद्धजीलाई लिन भनेर उनी गइन्। उनलाई आश्वासन दिएर गइन्। गएपछि बाणोपि श्री पराशर उवाच बाणोपि प्रणिपत्याग्रे मैत्रेया त्रिलोचनं देव बाहु सहस्रेण निर्वीणोऽस्म्यहं विनये। यता के भएछ अर्को कुरा, उषाकी पिता, उषाको बाउको नाम थियो बाणासुर। बाणासुरले पनि एक दिन त्रिलोचन भगवानसँग भनेछन् गरे। त्रिलोचन भनेको त्रिलोचन भनेको शङ्करजी, तीनवटा आँखा भएको शङ्करजीको त्रिलोचन, एउटा यहाँ छ दुईटा यता। हात जोडेर के भनिछन्, प्रभु, कसले गर्ने, बाणासुरले भनेको, प्रभु तपाईँले यो मलाई चाहिँ नि यो 1000 हात दिनुभएको छ नि, मलाई भारी भयो, भारी भयो, एकदम खुजुली भएर कोसित लडौँ कोसित लडौँ, यो अब चाहिँ के भन्छन् भार भयो। यो बाणासुरले खुब मृदङ्ग बजाएर चाहिँ शङ्करजीलाई नचाएको रहेछ। त्यो प्रसन्नतामा शिवजीले 1000 हात दिनुभएको रहेछ बाणासुरलाई। शिवजीलाई नचाएको रहेछ कि ताल भएपछि त नाच्छन्, यति तबलाको ताल, मादलको ताल, ताल भएपछि गोडा आफै थिर्किन्छन् नाच्नको लागि। त्यस्तै शिवजीलाई चाहिँ खुब चाहिँ नचाएछ उसले, बाणासुरले प्रसन्न गराएर। अनि शिवजीले ल तिमीलाई 1000 हात चाहिँ दिन्छु भनेर दिनुभएको रहेछ। अनि देव बाहु सहस्रेण निर्विडोस्मि आहवं बिना, बाणासुरले धेरै वर्षपछि भनेछ, हे महाराज, हे शिवजी महाराज, यो तपाईँले दिएको हात युद्ध गर्न नपाएर चाहिँ के भन्छ म खिन्न भएको छु यति बेला। कश्चिन ममैषां बाहुनां साफल्य जनको रण भविष्यति बिना युद्धं भाराय मम किं भुजै। बिना युद्धको यो भारू भुजाले मलाई के लाभ छ र? त्यतिकै झुन्डाएर के लाभ? हजारवटा हात चाहिँ के काम छ र? दुईटा हातले काम चल्ने ठाउँमा यो हजार हात झुन्डाएको छ, झुन्डाएको झुन्डाएको छ, केही कामै छैन यसको त। त्यस कारण युद्ध गर्न पाए हुन्थ्यो यसले भनेर उसले भनेछ। शङ्करजीले भन्नुभएछ, हे बाणासुर, तिम्रो मयूर चिन्हवाला ध्वजा चाहिँ नि जुन समय चाहिँ भाँचिन्छ त्यही बेलामा चाहिँ जान्नु कि ठुलो युद्ध उपस्थित हुनेछ भनेर शिवजीले भनिदिनु भयो। यता शम्भुजीलाई शिवजीलाई प्रणाम गरेर चाहिँ त्यो आयो। आएपछि घरमा आएको धेरै दिनपछि कालान्तरमा ध्वजा टुटेको देखेछ र बडा आनन्दित भएछ अरे। अब मलाई चाहिँ यो के भन्छ हजार हातसँग म युद्ध गर्न पाउने भए भनेर बडा प्रसन्न भएछ को बाणासुर। अनिरुद्धलाई कन्याको अन्तःपुरमा उषाको साथमा यता चित्रलेखा लिएर आइन् नि, अनि उहाँ चाहिँ नि यसो ढोकाहरू हमेसा बन्द रहने, अन्तःपुरका रक्षकहरूले वृत्तान्त बताइदिए बाणासुरसँग। बाणासुरले सेवकहरूलाई चाहिँ युद्ध गर्ने आज्ञा दियो। अनि अनिरुद्धजीले पनि आफ्ना सम्मुख आएपछि त्यो सेनाहरूलाई लोह दण्डले चाहिँ मारिदिनु भयो। उहाँले चाहिँ फलामका केही छडहरू के के थिए तिनीहरूलाई चाहिँ मारिदिनु भयो। आफ्ना सेवकहरू मारिएपछि बाणासुर र अनिरुद्धको पनि के भयो, युद्ध हुन लाग्यो। तर एक्लै अनिरुद्धजी हुनुहुन्थ्यो, परास्त हुनुभयो। अनिरुद्धजी के हुनुभयो? परास्त हुनुभयो। यता द्वारकामा धेरै छोरा नाति भएको हुनाले को हराएको केही पनि थाहा नहुने, को हराएको धेरै भएपछि धेरै गाईहरू भयो भने पनि कुन गाई आएन भने पनि थाहा हुँदैन। तर कोही कोही गोठालाहरूले चाहिँ होइन यहाँ चाहिँ यो खाली भएको एउटा गाई आएन चाहिँ यहाँ हुन्थ्यो भन्दाखेरि बाँधेको ठाउँमा थाहा हुन्छ, नत्र अझै चाहिँ खुला छोड्ने गरेको छ भने गाई कुन आए कुन आएन थाहा हुँदैन। यो हामीहरूलाई चाहिँ गाई राखेको छौँ नि, हामी पनि गाई कहिले कहिले कुन गाई आएन भन्ने कुरा थाहा हुँदैन। बाहिर कता फुत्केर गयो हाताबाट बाहिर, अनि कहाँ गयो कहाँ गयो आएन, पछिबाट पो 2-3 दिनमा थाहा हुन्छ। कहिले कहिले त 2-3 दिनमा ए ल त्यो गाई त आएनछ। दुध दिनेवाली भए ऊ पनि हुन्थ्यो होला, के अरे एउटा 6 महिना पनि हो, बिर्सँदा रहेछन्। त्यो कसैले बाँधेर लग्यो भने पनि अब ब्याउने गाई कहिले चोरेर लगिदियो, मौका त हो नि, हेरिरहेका हुन्छन् मान्छेले। अनि त्यहाँबाट चाहिँ त्यो बाँधेर राखेको छ उसले, अब त्यो कहाँ, तर 6 महिनापछि उसले दुध खाएर जब छोडिदियो, सम्झेर ती गाई आए आफ्नो घरमा, सरयू पारी लगेको गोरु फर्केर आयो, त्यस्तो पनि देखियो। यिनीहरूले बाटो नबिर्साउँदो रहेछन्। त्यस्तै प्रकारले यहाँ अब त्यो जस्तै गाई धेरै गाईहरूमा चाहिँ थाहा हुँदैन कहिले कहिले हराएको गाई। ऊ नृगराजाले गाई दान गरिदिनु भएन, एक ब्राह्मणको गाई चाहिँ झुकिएर गएछन् गरे उनको गोठमा, अनि त्यही दान गरिदिए। जस्तै यहाँ पनि के भएछ, अनिरुद्ध हराएको कसैलाई थाहै नै, नाति हराए छोरा हराए कसैलाई पत्तै नै। एक दिन नारदजी घुम्दै घुम्दै पुग्नु भएछ, होइन तिमीहरू कहाँ कोही हराछ, यसो हेर त भनेको, हेर्दा हेर्दा त अनिरुद्धजी हुनुहुँदो रहेछ। अनि नारदजीले भन्नुभयो, हेर उहाँ बाणासुरले चाहिँ उ गरेर राखेको छ, बन्दी बनाएर राखेको छ, बाणासुरले बन्दी बनाएर राखेको छ, त्यस कारणले जाओ अनिरुद्धजीलाई छोडाएर चाहिँ लिएर आओ भनेपछि यहाँबाट सब सेनाहरूको साथमा भगवान श्रीकृष्ण पनि जानुभयो। गएपछि प्रद्युम्न आदि सबै उता बाणासुरका सेना, बाणासुरको तर्फबाट चाहिँ शङ्करजी पनि युद्ध गर्न आउनुभएछ। त्यहाँ बडा विचित्र युद्ध भयो त्यो पनि। ततो गरुडम आरुह्य श्रुतमात्रागतं हरि बलप्रद्युम्न सहितो बाणस्य प्रययो पुरं पुरप्रवेशे प्रमथुरे युद्धम् आसीत् महात्मनः ययो बाणपुराभ्यासं नीत्वा तां संशयं हरिः। ततस्त्रिपादः शिरस्त्रिशिरा ज्वरो माहेश्वरो महान् बाणरक्षार्थम् अभ्येत्य युधे सारङ्गधन्वना। अनि भगवान श्रीकृष्णले त यो बाणासुरको राजधानीमा पुगेर त्यसका सेनाहरूलाई खतम पारिदिनु भएको। त्यो नगरमा प्रवेश गर्दा गर्दै तीनवटा भगवानका शंकरका पार्षद रहेछन्, तिनीहरूसँग युद्ध पनि भयो, तिनीहरूलाई पनि नष्ट गरिदिनु भयो। बाणासुरको राजधानीको समीपमा श्रीहरि जब पुग्नुभयो त्यसपछि तीन पाउवाला एउटा ज्वरो आएछ अरे। तीन पाउ रहेछ अरे, दुईटा गोडा पनि होइन, कतिवटा पाउ? तीन पाउ भएको ज्वरो, त्रिशिरा हो नि त यो।
त्रिशिरा
अनि ततस्त्रिपादस्त्रिशिरा, ऊ नाम पनि आयो, तपाईँले भने अनुसार नै आयो नाम त्रिशिरा ज्वरो। यसको मतलब तीन पाउ तीनवटा शिर पनि रहेछ अरे यसको। तीनवटा गोडा रहेछन्, तीनवटा शिर पनि रहेछन्। माने तीन पाउवाला तीन शिरवाला ज्वर, माहेश्वर नामको ज्वरो चाहिँ भगवानसँग लड्न लागेछ। ज्वराले पनि हेर्नु त भयङ्कर युद्ध गर्न लाग्यो। ज्वरको यस्तो प्रभाव थियो कि त्यसले भस्म फ्याँक्दो रहेछ अरे। कसले? त्यो ज्वराले भस्म फ्याँक्दो रहेछ। भस्मको स्पर्श भएपछि अनि श्रीकृष्ण भगवानलाई, बलदेवजीलाई सबैले शिथिल गरिदिएछ। त्यो ज्वराले शिथिल गर्छ नि त होइन, ज्वराले त एक दिनको ज्वरो आयो भने पनि सारा ताकत तोडिदिन्छ। त्यहाँ पनि सबै त्यस्तो गरेछ त्यसले। अनि बलरामजीले शिथिल भएर आँखा चाहिँ बन्द गर्नुभएछ। फेरि भगवानले पनि, भगवान जो सारङ्गधर हुनुहुन्छ उहाँले शरीरमा व्याप्त भएको देखेर माहेश्वर ज्वरलाई अनि के गर्नुभएछ, वैष्णव ज्वरले निकालिदिनु भएछ, शरीरबाट निकालिदिनु भयो। वैष्णव ज्वर भगवानले पनि आह्वान गर्नुभयो, निकालिदिनु भएछ। र त्यति बेला भगवान नारायणको भुजाको आघात पाएर माहेश्वर ज्वर पीडित भएर विह्वल भएर अनि ब्रह्माजीले आएर भन्नुभएछ भगवान कृष्णसँग, यसलाई क्षमा गरिदिनु पर्यो, यो त्रिशिरा ज्वरलाई पनि, तीन गोडावाला चाहिँ ज्वरलाई पनि क्षमा गरिदिनु पर्यो। अनि फेरि भगवानले आफ्नो वैष्णव ज्वरलाई भित्र चाहिँ लीन गर्नुभएछ अरे। त्यही भन्नुहुन्छ, ततश्च क्षान्तम एवेति प्रोच्यतम वैष्णवम ज्वरम आत्मन्येव लयम निन्ये भगवान मधुसूदन। भगवान मधुसूदनले आफैमा आफ्नो चाहिँ वैष्णव ज्वरलाई यहाँ रक्षण गर्नुभएछ। उता चाहिँ ब्रह्माजीले भनेको हुनाले त्यसलाई पनि छोडिदिनु भएछ। ज्वर उवाच, ज्वरले के भनेछ अरे, जो मनुष्य तपाईँको साथमा मेरो साथमा युद्ध भएको स्मरण गर्नेछन् तिनीहरू ज्वरहीन हुनेछन् भनेर त्यो पनि ज्वरो पनि गएछ अरे। ज्वर उवाच मम त्वया समं युद्धं ये स्मरिष्यन्ति मानवाः विज्वरास्ते भविष्यन्ति इत्युक्त्वा चैनं ययौ ज्वरः। अनि यसरी भगवानले के गर्नुभयो भन्दाखेरि भगवान र महादेवजीको पनि घोर सङ्ग्राम भयो त्यति बेला। अनि शङ्करजी पनि पराजित हुनुभयो। शङ्करजीले पनि के के जृम्भणास्त्रहरू चाहिँ के के छोड्नु भएको थियो सबै भयो। हुँदा हुँदा भगवान विजयी हुनुभयो। उता बाणासुरको चाहिँ सारा हात काटिदिनु भयो। अब शङ्करजीले भन्नुभयो, प्रभु यो चारवटा हात त रहन दिनु प्रभु, र बाणासुरलाई पनि नमार्नुहोस्, मार्नु भएन यसलाई, मेरो यो भक्त हो भनेपछि भगवानले भन्नुभयो, मैले पनि प्रहलादलाई एउटा वरदान दिएको थिएँ, तिम्रो वंशलाई मैले नाश गर्ने छैन, तिम्रो नाति पनाति खानदानहरूलाई मैले नाश गर्ने छैन भनेको थिएँ, त्यस कारणले यो चार हात यसको रहनेछ, अरू हात चाहिँ काटियो भने यसरी बाणासुरको 1000 हातमा चार हात छोडेर सबै भगवानले काटिदिनु भयो, पराजित गर्नुभयो। र फेरि विवाह आदि भएर उषाजीलाई पनि लिएर आउनुभयो अनिरुद्धजीले, भने भगवानकी नातिनी बुहारी भइने नि भन्ने कुरा यो मैत्रेय ऋषिलाई पराशर ऋषिले बताउनुभयो। अच्छा, भगवानले पौण्ड्रक नाम गरेको एउटा थियो राजा, कोही राजा थियो यो। यसले के गरेछ एकपल्ट पौण्ड्रक वासुदेव पनि भन्छ त्यसलाई, श्रीमद् भागवतमा पनि छ, यहाँ पनि छ यो कथा। पौण्ड्रको वासुदेवस्तु वासुदेवो भवद् भुवि अवतीर्णस्तम इत्युक्तो जनै अज्ञान मोहितै। त्यसले एउटा दूत पठाएछ अरे। दूत पठाएर के गरेछ, जाऊ द्वारकावासी वासुदेवलाई भनिदेऊ, सक्कली वासुदेव भनेको म हो, त्यो द्वारकावासी नक्कली वासुदेव हो भनेर चाहिँ समाचार पठाएछ। अनि त्यस कारणले उनले आफ्नो चिन्हहरू चाहिँ छोडिदिउन्, माने शङ्खचक्र गदा पारमा के धारण गर्छन् त्यो चाहिँ उनले छोडिदिउन्। वासुदेवको चिन्ह चाहिँ यसले पनि नक्कली चाहिँ केही बनाएर सकेर उसले पनि शङ्खचक्र एउटा गरुड पनि बनाएर सकेर, गरुड पनि कोही यन्त्र आदिद्वारा जस्तै चल्ने पखेटा भएको, जस्तै हवाईजहाजमा पनि अलिअलि हुन्छ नि, यसो गरेको पङ्खा हुन्छ नि, त्यस्तै प्रकारले त्यसले पनि गरुड चाहिँ चल्ने बनाएर गरे। दूतं च प्रेषयामास कृष्णाय सुमहात्मने त्यक्त्वा चक्रादिकं चिह्नं मदीयं नाम चात्मना। मेरो नाम पनि छोडिदिनु, त्यो वासुदेव भन्ने नाम, अनि मेरो सुदर्शन चक्र उनले जो धारण गरेका छन् त्यो पनि छोडिदिनु। ल हेर्नु त कस्ता कस्ता उटपटाङ काम भने भगवान्लाई यस्तो चाहिँ उसले चाहिँ दूतबाट भन्न लगाएछ त्यो पौण्ड्रकले, पौण्ड्रक वासुदेवले भने सक्कली भगवान्लाई नक्कली बनाएर उसले चाहिँ त्यसो चाहिँ छोड्न भन्नु लागेछ। अनि भगवान्लाई उहाँ गएर सभामा त्यो दूतले सुनायो। भगवान् सबै हाँसे, त्यहाँ सभामा बसेका व्यक्ति पनि हाँसे, ओहो बडा विचित्र छ भाइ। भगवान्ले पनि भन्नुभयो लौ त भाइ, अब त्यसले चिन्ह छोड्न भनेको रहेछ, मैले अब त्यसैको अगाडि आएर चिन्ह छोड्छु भनेर भन्नुभएछ। भगवान्ले पनि के भन्नुभएछ, त्यसैको अगाडि चाहिँ उहाँ पुगेपछि म चिन्ह छोडाउँला, यहाँ किन छोड्ने भनेर चाहिँ सन्देश पठाउनु भयो। भगवान् पनि गरुडमाथि बसेर चाहिँ जानुभयो। ऊ पनि नक्कली गरुडमा बसेर आएको, ए मलाई दूतबाट चाहिँ सन्देश पठाएको छैन कि चिन्ह छोडिदिनु भनेर, ल तेरै चाहिँ शिरमा चाहिँ म यो चिन्ह छोड्दैछु भनेर भगवान्ले सुदर्शन चक्रद्वारा त्यसको शिरलाई चाहिँ काटिदिनु भयो र पौण्ड्रकको वध गरिदिनु भयो। पौण्ड्रकको वध गर्दाखेरि पौण्ड्रकको साथमा एउटा काशीको राजा रहेछ अरे, त्यसलाई पनि वध गरिदिनु भएछ भगवान्ले। अनि काशी राजाको शिर त कहाँ पठाइदिनु भएछ?
घाटमा
उसैको ढोकाको अगाडि। अझै त्यहाँ उसको छोरो थियो सुदक्षिण नाम अरेको, सुदक्षिण नामकै अगाडि छोराको अगाडि यसो शिर खस्यो। खसेपछि यसो हेरेको त आफ्नै बाउको शिर रहेछ। त्यहाँबाट चाहिँ उसले आफ्नो सबै जे जे गर्ने गर्यो। अन्तिममा शिवजीलाई प्रसन्न गरायो त्यसले। ल शिवजीलाई चाहिँ भने वरदान दिनुभयो उहाँले, वरदान दिन तयार हुनुभयो। के चाहन्छ भनेको, मलाई यस्तो अग्नि प्रदान गर्नुहोस्, सारा द्वारकापुरीलाई जगाएर आओ, शत्रुहरूलाई, मैले चाहेका शत्रुहरूलाई विनाश गर्नुहोस् भनेर के मागेको थियो। शङ्करजीले एउटा शर्त लगाइदिनु भएछ, जो ब्राह्मणको भक्त छैन त्यसलाई मात्रै यसले जलाउँछ भनेर लगाइदिनु भएछ। अनि त त्यसले चाहिँ ल त जा कृत्य द्वारकालाई जगा के अरे जलाएर आइज भनेको त द्वारकामा त भगवान कृष्ण के हुनुहुन्छ, त्यहाँका द्वारकावासीहरू प्रजाहरू सबै ब्राह्मणका भक्त, त्यस कारणले त्यहाँ कृत्याको प्रयोगै भएन। कृत्या त आएको देखे सबैले, सबै डराए पनि पहिला त। भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। सुदर्शन चक्र छोडिदिएपछि त्यो कृत्यालाई चाहिँ शान्त लखेट्दै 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 ल्याएर काशीमा चाहिँ पुर्याउनु भयो। अनि त्यसपछि काशीमा पनि आगो लगाइदिनु भयो, तिनीहरूकै पुरीमा चाहिँ आगो लगाइदिनु भयो। उनीहरूले गरेको अभिचारको प्रयोग आफैमाथि फर्कियो। कहिले पनि महापुरुषहरूमाथि अभिचार गर्यो भने त्यो के हुन्छ, आफैमा फर्किन्छ। त्यस कारणले महापुरुषहरूको अभिचार महापुरुषहरूमाथि अभिचारको प्रयोग गर्न हुँदैन। एउटा श्रीमद् भागवतमा पनि उसले भन्नुभएको छ, सुखदेवजीले परीक्षित राजालाई कहाँ भन्नुभएको छ भन्दाखेरि पञ्चम स्कन्धमा आउँछ।
प्रभु।
भागवत पनि मैले ल्याएको छु, भद्रकालीकै प्रश्न पर्छ, तपाईँले अन्दाजा लाउनु भयो राम्ररी।
दुईटै ग्रन्थ हेर्न पाइयो। त्यो मणि पर्वत भने अयोध्यामा भएको हो।
मणिका पर्वत सुमेरु पर्वतहरू धेरै छन्, त्यहाँ पनि गरुडजीले लिएर आउनु भएको थियो, सीताजीको जानकीजीको इच्छा अनुसार।
ए, अयोध्याको मणि पर्वत त्यही हो है।
हो, जानुभएको छ?
म एकपल्ट गएछु, म मणि पर्वतमा चढेर वरिपरि घुमेको छु।
अच्छा अच्छा, जड भरतको प्रसङ्ग हो।
यहाँ छ। यो के भयो भनेदेखि उसले भद्रकालीजीलाई बलि गर्न जडभरतजीलाई लगेको थियो नि बिर्सलहरूले। अनि त्यति बेला लगे, खोइ पूजा गरेर के के गरेर अबिर लगाएर जुन दुनियाँभरको तमाम गर्छन् देवीको अगाडि, त्यस्तै त्यहाँ पनि जडभरतजीलाई पनि गरे। गरेपछि ऊ त जडभरतजीलाई बलि दिन लगेका यिनीहरूले दुष्टहरूले भद्रकालीको अगाडि। त्यति बेला के भएछ, उहाँलाई चिन्तै छैन आफ्नो जडभरतजीलाई, फेरि मलाई चाहिँ बलि दिन लाए यस्तो भने अह केही चिन्ता भएन, मस्त चाहिँ माला लगाइदिएको छैन, माला लगाइदिनु भएको छ, अबिर लगाइदिएको छैन, अबिर लगाइ भन्नुभएको छ, केही मना गर्नुभएको छैन, केही पेडावडा खान दिएको छन्, मिठाई भनेको चाहिँ के भन्छन् त्यो पनि खाइदिनु भएको छ। तर त्यहाँ भद्रकालीलाई चाहिँ त्यो भरतजीको जो बलि दिन लागेको त्यो असह्य भएछ अरे भद्रकालीजीलाई। त्यहाँबाट त सहनै नसकेर उहाँ त ओहो यो विष्णु भगवानको भक्तलाई यहाँ ल्याएर चाहिँ मलाई बलिदिन ल्याएका यी दुष्टहरूले भनेर प्रकट हुनुभएछ मूर्तिबाट। मूर्तिबाट प्रकट भएर उहाँले के गर्नुभयो, त्यो जसले बलिदिन ल्याएछ त्यसैको शिर काटिदिनु भएछ। जडभरतजीलाई त केही पनि भएन। अनि त्यति मात्रै होइन, आफ्ना गणहरूसँग लड्न के अरे नाच्न थाल्नुभएछ, शिरलाई भकुन्डो बनाउँदै खेल्दै लाग्नु भएछ। उसले भन्नुहुन्छ सुखदेवजीले, एवं एव खलु महत अभिचारातिक्रम कार्स्नेन आत्मने फलति। महापुरुषहरूले माथि गरेको जो अभिचार प्रयोग हो कि म उनको अनिष्ट गर्छु भनेर, त्यो आफूमाथि उल्टिन्छ भनेर भन्नुभएको छ। त्यस्तै यहाँ पनि के भएछ, काशीमा गएर त्यो आगो लाग्यो। त्यही भएर हाम्रो उसले अति मानुष स्तरमा कुरे स्वामीजीले भन्नुहुन्छ, वाराणसी हरपुरी भवता विदग्धा। के भएको, के खलबल भयो? ए वाराणसी हरपुरी भवता विदग्धा, प्रभु तपाईँले चाहिँ हरको पुरी वाराणसीलाई चाहिँ जलाइदिनु भयो भनेर भन्नुभएको छ। यसरी काशीलाई दहन गर्नुभएको थियो। अनि कति भएको समय? 4:17। भगवानले श्री मैत्रेयजी महाराजले सुन्न चाहनुभएछ कि यो साम्बजीको विवाह कसरी भएको थियो। यी साम्ब भनेको जाम्बवतीका पुत्र हुनुहुन्छ साम्ब। यो मैले सुन्न चाहन्छु भनेर मैत्रेयजीलाई इच्छा भएछ र पराशरजीले भन्नुहुन्छ, एक समयमा यी दुर्योधनकी पुत्रीको नाम थियो के लक्ष्मणा। लक्ष्मणाको स्वयंवर भइरहेको थियो, गएर जाम्बवतीका पुत्र साम्बजीले अपहरण गर्नुभएछ र यी दुर्योधन आदिका सेनाहरूले सबले चाहिँ दुर्योधनको आज्ञानुसार के गरेछन्, साम्बलाई बन्दी बनाएछन्, जाम्बवतीका छोरा साम्ब। अनि बन्दी बनाएपछि त यो कुरा पुग्यो उहाँ द्वारकापुरीमा, लो जाम्बवतीका छोरा साम्बलाई दुर्योधन आदिले बाँधेर राखेका छन् भनेपछि त्यसपछि सबै त चाहनु भएको थियो गएर चाहिँ त्यो दुर्योधन आदिलाई नाश गर्न पर्यो भनेर। तर बलरामजीले भन्नुभयो होइन, पहिला म गएर सम्झाउँछु। दुर्योधन बलरामजीको शिष्य थिए, गदा युद्ध चाहिँ सिकाएको, त्यस कारणले ओ राधामाजी जान लागेको हो, ए ल त हुन्छ ल, ए जान लागेको हो, हस् त हुन्छ, किन टाढा पनि छ, 2 घन्टा त जान पनि लाग्छ तपाईँहरूलाई, हुन्छ त लाग्छ ल। त्यसपछि के भएछ भन्दाखेरि बलरामजीले भन्नुभयो नै मैले चाहिँ के भन्छ भने सान्त्वना दिन्छु।